आज रङ्गबुल धोत्रे रङ्गमुक समष्टि अन्तर्गत मुण्डाकोठी तल्लो मुन्सी गाउँ शान्तिग्राममा बाटो खनन कार्यको शुरुवात गरियो। गत सप्ताह भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय सदस्य एवं समष्टि समन्वयक राजेश चौहान गाउँ भ्रमणमा गएको समय स्थानीय गाउँ समाजका प्रतिनिधिहरूले राजेश चौहानलाई भेटेर आफ्नो गाउँमा आजसम्म गाडी कुद्ने सडक नभएको गुनासो पोखेका थिए। समष्टि समन्वयक राजेश चौहानले गाउँ समाजका प्रतिनिधिहरूको समस्यालाई बिस्तारपूर्वक सुनेर पार्टी अध्यक्ष अनित थापासित कुरो गरेर समस्याको समाधान गरिदिने वचन दिएका थिए। जसको फलस्वरूप आजदेखि सडकको खनन कार्य सुरु भएकोमा स्थानीय समाजका प्रतिनिधि अरुण राईले गाउँमा गाडी कुद्ने सपना भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापा अनि समष्टि समन्वयक राजेश चौहानले पूरा गरिदिएकोमा कृतज्ञता प्रकट गरेका छन्।
भयो। नमस्ते। विशेष हामी मुण्डाकोठी मुन्सी गाउँ शान्तिग्राम समाजको सचिव महोदय श्रीमती बुद्धिमाया छेत्रीज्यू र विशेष हाम्रो समाजको प्रेसिडेन्ट श्रीमती उदय थापा यहाँ हुनुहुन्न, उहाँ अस्वस्थ हुनुहुन्छ। र विशेष गरी आज जुन प्रकारको यो बाटो खनिने कार्य हाम्रो विशेष राजेश चौहान महोदय साथै अनित थापाज्यूको बाहुलीबाट यो दुर्गम क्षेत्र मुन्सी गाउँको शान्तिग्राम समाज अन्तर्गत पर्ने यो भेग जहाँ चाहिँ हामीले धेरै वर्षदेखि धेरै सङ्घ संस्थालाई पनि कुरा राखेको थियौँ अनि यहाँ हाम्रो धेरै असुविधाहरू थियो, सानसानो सामग्रीदेखि लिएर धेरै धेरै कुराहरू आजको यो दिनसम्म पनि बिरामीहरूलाई हामीले स्ट्रेचरमा बोकेर लाने एउटा यस्तो प्रकारको यहाँ असुविधाहरू र समस्याहरू थियो। र जे होस् आज उहाँहरूको बाहुलीबाट उहाँहरूले यो जन दुखेसोलाई, यो अभावलाई उहाँहरूले बुझेर यो स्काइभेटर उहाँहरूको पक्षबाट हामी कहाँ पठाइदिए र हाम्रो समाज पक्षबाट उहाँ दुवै राजेश चौहानज्यू साथै अनित थापाज्यू महोदय र विशेष हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सम्पूर्ण टिमलाई नै हाम्रो समाज पक्षबाटै मुरी मुरी धन्यवाद दिन्छु। अनि आउने दिनहरूमा पनि यहाँहरूको पक्षबाट यस्तै प्रकारको हाम्रो यो दुर्गम क्षेत्रमा कतिपय कार्यहरू गरिदिने छन् भन्ने हामी अपेक्षा पनि राख्दछौँ र उहाँहरूलाई हामी हाम्रो समाज पक्षबाट मुरी मुरी धन्यवाद दिँदछौँ। धन्यवाद।